राष्ट्रिय खेलाडी प्रीति राईको मम्मी एक्कासी रुँदै मिडियामा आएकी छिन् र उहाँलाई भेट्न अहिले हामी यहाँनिर आइपुगेका छौँ। यो ठेगाना कुन ठाउँ हो थाहा भएन, हामी प्रीति राईको मम्मीलाई भेट्न आइपुगेका छौँ र के भएको हो, कसो भएको भन्ने विषयमा म स्वयं उहाँसँग कुराकानी गर्छु। नमस्कार है हजुर। नमस्कार हजुर, प्रीति राईको मम्मी है।
नमस्कार। हजुर,
हजुर, यो कुन ठाउँ हो ठ्याक्कै एक्ज्याक्टली?
कपन फाँट नै भन्छ यसलाई, कपन फाँट भन्छ।
कपन फाँट भन्छ होइन? हजुर, हजुरको छोरीको नाम त थाहा छ, हजुरको नाम चाहिँ के पर्यो?
मेरो चाहिँ ज्ञानमाया राई।
ज्ञानमाया राई।
हजुर।
हजुरले हामीलाई एक्कासी बोलाउनु भयो, मिडिया पनि चाहिँदो रहेछ भन्ने महसुस गर्नुभएछ, खास के को लागि बोलाउनु भएको थियो?
ए, यहाँ नानीसँग चाहिँ हाम्रो योभन्दा 4-5 महिना अगाडि मात्रै चिनजान भएको हो।
हजुर
म चाहिँ अलिक परै बस्छु होइन।
हजुर हजुर।
अनि नानी चाहिँ यस्तो दुइटै किडनी छैन भन्ने कुरा चाहिँ हामीलाई थाहा भएको चाहिँ 3-4 महिना भयो।
अँ
त्यस पछाडि हामी आयौँ, भेट्यौँ होइन। अब के दिउँ भन्नु र त्यो त होइन, अलिक भेटघाट भए पछाडि हामी हरायौँ।
अँ अँ
अनि पछि म्यासेज गर्यो नानीले, आन्टी तपाईँलाई भेट्नु मन छ भनेको भने गरेर आयौँ।
अँ अँ हजुर
अस्तिको दिन आएको त अलिक गाह्रै रहेछ कि, अनि हस्पिटल जानुपर्ने, अब ट्याक्सी भाडा पनि छैन, केही छैन, कसरी उपचार गर्ने होला, यस्तो छ होइन स्थिति, पैसा जम्मा 1500 छ, के गर्ने होला।
अँ
अनि त्यही भएर अब केही हेल्प गरिदिनुहुन्छ कि भनेर बोलाएको भन्यो कि नानीले।
ए अँ हजुर
अनि त्यही भएर कुरा गर्दा गर्दै तपाईँहरूको अनुहार आयो क्या मेरो आँखा अगाडि। होइन भाइहरूले त यस्तो सहयोग गरिरहेको मैले भिडियो हेरिरहन्छु, यहाँ भाइहरूलाई फोन गरौँ न भनेर फोन गरेको।
हजुर हजुर। ए भनेपछि तपाईँको लागि हाम्रो महान राष्ट्रिय खेलाडी प्रीति राईको आमाले तपाईँको लागि हामीलाई बोलाइदिनु भयो र हामी यो भिडियो पस्किरहेका छौँ र तपाईँको उपचारको लागि केही राहत मिल्छ कि भन्ने आशमा चाहिँ हाम्रो प्रीति राईको आमा हुनुहुन्छ, उहाँले हामीलाई बोलाउनु भएको छ यो विश्वासले। र तपाईँलाई भएको के हो, तपाईँको नाम के हो सुरुमा भन्नु?
नमस्ते, मेरो नाम चाहिँ सन्जु मुखिया हो।
अँ
मेरो घर चाहिँ रपी पाँचथर हो। म बिरामी भएको चाहिँ 7 वर्ष भयो अनि किडनी फेल भएको, अनि अब उपचार गरेर आएको छु। लास्टमा अब धेरै पैसाहरू लाग्ने भयो। किडनी ट्रान्सप्लान्ट गर्नु भनेको यो खुट्टाले गर्दाखेरि खुट्टाको पनि समस्या छ मेरो।
खुट्टाको चाहिँ के भएको?
खुट्टाको चाहिँ औषधि धेरै खाएर दुइटै खुट्टा खियाइदिएको छ। एउटाको चाहिँ हिजो अस्ति ऋणहरू काटेर उपचार गऱ्यौँ। उपचार गरिसके पछाडि 5-6 लाख रुपियाँ लाग्यो एउटा खुट्टाको। अनि अझै अब एउटा खुट्टाको चाहिँ गर्नु बाँकी छ। एउटा खुट्टाको हड्डी खिएको छ।
सुरुमा चाहिँ राम्रै थियो खुट्टा चाहिँ?
हजुर, राम्रै थियो, राम्रो नै हिँड्थेँ, राम्रै थियो। पछि गएर औषधिले गर्दा 7 वर्ष भइसक्यो औषधि खाएको, अनि केही उपाय लागेर यो खुट्टाहरू सबै खियाइदिएको छ। अनि आर्थिक हजुर सुकिसकेको छ, हड्डी खिएसक्यो,
सुकिसक्यो। यो कहाँसम्म सुकेको छ? यहाँ यता सबै सुकेको छ?
यो सबै सुकेको छ, यो हातहरू सबै सुकेको छ। यो चाहिँ सुन्निन्छ, यो डायलिसिस गर्नुपर्छ। यहाँ चाहिँ पहिला यो घाँटीमा घाउै घाउ छ, यहाँ चाहिँ घाँटीमा गर्थ्यौँ।
अँ अँ
अनि यहाँबाट चाहिँ नभएर
यहाँ रहेछ, यहाँनिर
ए
इन्फेक्सन धेरै भयो यहाँबाट।
यस्तो, यहाँ यस्तो यस्तो रहेछ।
अँ
अनि अहिले चाहिँ यो हातबाट चाहिँ डायलिसिस गर्छु। हातहरू सुन्निन्छ, देब्रे चाहिँ धेरै नै सुन्निन्छ, योहरू यहाँहरू अझै दुखिरहेको छ।
अनि यो खुट्टा निको हुन्छ कि हुँदैन डाक्टरले के भनेको छ?
अपरेसन गरेपछि ठिक हुन्छ भन्नुभएको छ। पैसा चाहिँ धेरै नै लाग्नुभएको छ, खुट्टाको पनि 6 लाख रुपियाँ लाग्छ एउटाको चाहिँ।
खुट्टाको लागि चाहिँ?
हजुर, खुट्टाको लागि अनि किडनीको लागि त्यस्तै 5-6 लाख रुपियाँ लाग्छ। अनि खुट्टाको पनि धेरै नै लाग्छ भन्नुभएको छ।
अँ खुट्टाको लागि 5-6 लाख अनि किडनीको लागि 5-6 लाख, जस्तो 10-12 लाख रुपियाँ चाहियो।
हजुर हजुर, चाहियो पैसा। आर्थिक कमजोरी धेरै कमजोरी छ, त्यही भएर चाहिँ
अनि यहाँ बसेको चाहिँ कसको यो चाहिँ यो टहरा चाहिँ?
यो चाहिँ यहाँ माथि घरबेटी हुनुहुन्छ, अनि त्यही भाडा लिएर बसेको।
अनि प्रीति राईको आमा उहाँ हुनुहुन्छ भनेर चाहिँ कसरी थाहा भयो तपाईँलाई?
यहाँनिर हाम्रो नानीहरू पनि त्यो बहिनी पढ्ने स्कुलमा पढ्नुहुन्छ, अनि त्यतैबाट चाहिँ यहाँ हजुर हजुर हाम्रो नानीहरू त्यहीँ पढ्नुहुन्छ।
अँ को प्रीति बहिनी पढ्ने स्कुलमा? ए अँ
अनि त्यहीँबाट पनि चिनजान भयो। अनि मेरो खुट्टा अपरेसन गर्दाखेरि चाहिँ उहाँले सहयोग लिएर आउनुभएको थियो, अनि सहयोग गर्नुभएको थियो।
अँ
त्यहीँबाट चाहिँ चिनजान भएर
ए जस हजुरले बहिनीको उपचारको लागि चाहिँ त्यतिखेर केही सहयोग रकमहरू?
होइन त्यस्तो त होइन, यसो गाडी भाडा त्यो के कुरा
ए
गाडी भाडाले
नगर, गाडी भाडा
ए
दिनुभएको थियो।
यसो भेट्नु मन लाग्यो के हो यसो, अब आफ्नै छोरी जस्तो, छोरी र उसमा के फरक होइन, एउटै हो देखेँ मैले।
हजुर अह हजुर हजुर
अनि भेट्छु भने भेट्नु गएको थिएँ, अनि त्यति बेला देखेँ।
ए
अनि उसले त्यस पछाडि उसले चिन्यो, चिनेपछि उसले म्यासेज गरेर अस्तिको दिन आयौँ।
अह ए ए ए
अस्तिको दिन आएर अनि तपाईँहरूलाई एकदम मलाई नै गाह्रो भयो कि हेरिरहँदा, अनि के हुन्छ कि भनेर तपाईँहरूलाई अब बोलाएको।
हेर्दाखेरि एकदमै दर्दनाको छ। हजुर हजुर बोलाउनु भयो है।
अब जस्तो यो भिडियो हामी प्रसारण गरिदिन्छौँ, तपाईँ स्वयं प्रीति राईको आमा, तमाम नेपाली जनता, सबैजना दिदीभाइ दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैजनालाई एकमुष्टमा यहाँ नानीको लागि चाहिँ हजुरले सहयोग आह्वान गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, सबैले अब आर्थिक स्थिति एकदम कमजोरी, उपचार गर्दा गर्दै अब अलिअलि भएको पनि सकियो, ऋणमा छ नानी होइन।
हजुर हजुर
अब तपाईँ हामी सबै मिलेर चाहिँ सहयोग गरेर उहाँले आफ्नो जीवन होइन बचाओस् भन्ने हाम्रो चाहिँ एकदम आग्रह है सबैजनालाई।
हजुर, बचाओस् भन्ने। स्वयं प्रीति राईको आमाले तपाईँहरूमा राखिराख्नु भएको यो कुरा र उहाँको जीवन बचाउनको लागि चाहिँ तपाईँ हामीले गरेको थोरै थोरै सहयोग रकमले उहाँको जिन्दगी साँच्चीकै भन्नुपर्दा बाँच्न सक्छ। योभन्दा पहिला पनि हामीले यस्ता भिडियोहरू धेरै बनायौँ। तपाईँले गर्नुभएको सहयोग रकमले धेरैको धेरैको उपचार भयो, धेरैले नयाँ जिन्दगी पाए, कतिको त जीवनस्तर कति राम्रो सुध्रेर पनि गयो। तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने डाइरेक्ट यी बहिनीको नाम के अरे तपाईँको नाम?
मेरो नाम सन्जु मुखिया।
सन्जु मुखिया, उहाँको एकाउन्ट नम्बर हामीले यो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। उहाँलाई डाइरेक्ट एकाउन्ट नम्बर पठाइदिनु होला र तपाईँले कहाँ कहाँदेखि कति कति सहयोग पठाउनु भयो त्यो सबै विवरणहरू हामीलाई पठाइदिनु होला। हामी थप फलोअप भिडियो राखेर फल्ना मान्छेले फल्ना ठाउँबाट यति सहयोग गर्यो भनेर हामी प्रत्यक्ष भिडियोमा पारदर्शी तरिकाले त्यो हिसाबहरू पनि देखाउनेछौँ र देखाउँदै आएका पनि छौँ। म तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु। हुन्छ होइन? त्यसो गर्दा उहाँको डाइरेक्ट एकाउन्टमा।
हुन्छ। हामी चाहिँ यस्तो भयो कि हाम्रो गाउँकै भोजपुरको दाइको छोरा, उसको पनि यस्तै स्थिति थियो होइन।
हजुर
उहाँ अल्का हस्पिटलमा भर्ना गर्ने पैसा थिएन, नभएपछि हाम्रो भदाइले गएर भर्ना गरिदिएछ।
हजुर हजुर हजुर
भर्ना गरिदिएपछि अब हामीले सल्लाह गऱ्यौँ के गर्ने त, उसको अब आउने बाटो छैन, घरको स्थिति पनि ठिक छैन, अनि के गर्ने त भनेर हामी सल्लाह गऱ्यौँ तिनजना।
हजुर
सल्लाह गरेर अनि हामी आफै दिउँ होला हौ, बरु 5-5 हजार 10-10 हजार दिएर निको हुन्छ होला भने। उसको चाहिँ फेरि कालो टिबी रहेछ कि, अनि गएको त लु यस्तो त हुँदैन, व्यक्तिगत रूपमा अलिअलि उठाएर त्यो 20-30 हजारले त उपचार हुँदैन भन्ने कुरा डक्टरले भन्यो कि।
ए हजुर हजुर
ल एकदम रेडी भएर बस्नु, 3-4 लाख लाग्छ भन्यो कि।
हजुर
त्यसो भनेपछि अनि के गर्ने भने म त आत्तिएँ नि त, यो दुःख देख्नै सक्दिनँ कि कसैको पनि।
हजुर।
अनि आत्तिएँ, अनि नानीलाई कुरा गरेँ, छोरी यस्तो यस्तो रहेछ के गर्ने होला, अब नदेख्नु पर्ने देखिहाल्यो, के गर्नु म त गाह्रो भयो भनेको। अनि म आत्तिएको देखेर नानी एकछिन अनलाइन, प्रीति
नानी भन्नाले हजुरको छोरी प्रीति राईले। हजुर
एकछिन अनलाइन बस्यो। अनि उसको थ्रो को को छ साथीहरू, कोच होइन, कोचहरू लामा बाबुहरू छ एकदम उसको साथीहरू, उसलाई होइन यस्तो यस्तो छ भनेर उसले चाहिँ समस्या आह्वान गरेपछि उठ्यो पैसा, पैसा उठ्यो।
हजुर हजुर आह्वान गर्नुभयो। ए उठ्यो अनि नानीको उपचार पनि भयो।
अनि उता पनि हुँदै पनि छ, गर्दै पनि छ।
ए
हामीले अनि त्यो राति बेलुका बसेर अनि नानीले कति 1,50,000 कति कति उठ्यो कि त्यो पैसा, सबै नाम लेखेर राखेँ मैले होइन।
हजुर हजुर
अनि पछि चाहिँ अपरेसन गर्नु परेन, अनि त्यो पैसा चाहिँ बच्यो।
ए ओहो हो हो
अनि मलाई त त्यो पैसा बच्यो। अनि मैले नानीलाई भन्यो पनि फिर्ता गरिदेऊ छोरी, जो जसोबाट त्यो नाम हेर्दै फिर्ता गरिदेऊ उब्रेको पैसा भनेको।
अँ
अनि अर्को भदैले पनि भदैनीले पनि लिएको, उनीहरूले पनि सबैबाट सङ्कलन गरेको पैसा चाहिँ हाम्रो खोइ कति भएको थियो लगभग त्यहाँ।
ए हजुर हजुर अँ
अनि उपचार गरिसकेर उब्रेको पैसा चाहिँ के गर्ने त यो पैसा फिर्ता गरिदिउँ भनेको नलिने अरे भन्यो क्या प्रीतिले पनि भन्यो। उनीहरूले अब पाएको पैसा कसरी फिर्ता गर्ने, बरु राखौँ कसैलाई इम्पोर्टेन्ट होइन, त्यस्तै गाह्रो भएकोमा दिनु मिल्छ भनेपछि अनि लु यो म पैसा त म त राख्दिनँ भने के, म त डर लाग्छ कि त्यस्तो पैसाहरू म त राख्दिनँ भने।
ओहो हो अँ हजुर
अनि होइन एकजनाको नाममा त राख्नु मिल्दैन, तिनजनाको नाममा राखौँ न भने के, अनि दुईजनाको मात्रैमा सल्लाह मिलेर खान्छ अरे नि त।
अँ अँ हजुर
तिनजनाकोमा राखौँ न भनेको भयो, फेरि तिनजनाकोमा नराख्ने भने यो उसमा के अरे ब्याङ्कमा दुईजनाकोमा मात्रै मिल्छ भनेको, यही नजिकै राख्नु खोजेको यो खरीबटमा।
अँ हजुर हजुर
अनि पवित्र राई, अनि पवित्र र मेरो नाममा राख्यौँ त्यो पैसा।
हजुर ए हजुर
अनि पछि उसलाई पनि त्यही पैसा त्यही पैसा चाहिँ अलिअलि दिउँ न त, देखिन्छ पनि, हेर्नु पनि जाउँ, भेट्नु जाउँ, भेट्नु नै ठुलो कुरा।
ए, त्यही पैसा चाहिँ उहाँलाई पनि हो हो
अनि अलिअलि यसो गाडी भाडा दिउँ भनेर त्यहाँ 10,000 लगेर गयौँ के त्यहीँ हस्पिटलमै।
ए हजुर हजुर,
त्यति बेला के को अपरेसन गरेको नानीको?
खुट्टाको।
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 हजुर,
अनि
ओहो
भर्खर गरेको थिएँ दाहिने खुट्टाको।
होइन, कसैले चिनेकै थिएन नि, हामीलाई देखेकै थिएन, हामीले पनि देखेको थिएनौँ, तर अरूले भन्यो कि त्यहाँ यस्तो यस्तो बिरामी छ, त्यहाँ जानु, उब्रिएको पैसा त्यहाँ दिनु नि त अलिकति भन्यो।
ए अँ
थुप्रो नि अलिकति त कति अलिकति अलिकति नि, यहाँ अलिकति, अर्को टिचिङमा अलिकति, अर्को कहाँ अलिकति, कोही मर्दै कोही मऱ्यो, दुईजना।
ए हजुर, ओहो, जस त्यो पैसाले पीडितहरूलाई चाहिँ केही मात्रामा राहत चाहिँ भयो होइन त?
अँ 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 दियौँ। अनि पछि फेरि अलिअलि राखिरहेको थियौँ, कोही गाह्रो पऱ्यो भने त त्यो अब भर्ना गर्दै गर्ने पैसा त राखौँ न, चाहियो भने त्यो राखिराखौँ भनेर प्रभु ब्याङ्कमा हामीले राखिरहेको थियौँ।
हजुर, अँ चाहियो। अँ अँ ए
अनि त्यो पैसा अनि नानीले म्यासेज गर्यो, म्यासेज गरेपछि अनि के गर्ने त भने उसलाई सोधेँ कि, उसले चाहिँ दिदीसँग भेट्नु मन छ भनिरहेछ, म त कस्तो अप्ठ्यारो लाग्यो भनेको, जाउँ न त भेट्नु भनेर अनि हामी आयौँ।
ए अँ
आउँदाखेरि अब हामीसँग त 1500 पैसा मात्रै छ, केही छैन, यस्तो के गरिदिउँ भनिदिनु न यता त्यता भन्यो कि, अब थुप्रो भन्यो कि।
बिचरा।
अनि त्यस पछाडि अनि गयौँ, भोलि आउँछौँ है भन्यौँ। अनि गएर हेर्दाखेरि अलिकति पैसा रहेछ फेरि। अनि फेरि 10,000 रुपियाँ लिएर अस्तिको दिन, यस्तो पाराले त हुँदैन, यति पैसा त केही त हुँदैन होइन, गाडी भाडै पुग्दैन यो चाहिँ भनेर अनि गन्नु थाल्यौँ हामी को को होइन, को कोले।
हजुर हजुर, अँ
अब तपाईँहरूको चाहिँ विशेष गरेर म भिडियो हेरिरहन्छु के, त्यो सेयर पनि गर्छु कति होइन, युट्युबमा सर्च गरी गरी हेर्छु के।
हजुर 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 हजुर, ए
अनि तपाईँले सम्झेर अनि त्यही पैसा चाहिँ दिएको हो हामीले, गोजी हाम्रो आफ्नो गोजीबाट भन्दा पनि सबै त्यो उठेको पैसा
हजुर, जस तपाईँ हजुर हजुरहरूले पनि केहीबाट माताहरूबाटै आएर जुटेर
जुटेर त्यो पैसा चाहिँ दिएको नानीलाई।
ठिक छ। यो यही कुरा हो। हामीले यो भिडियो पस्किँदै गर्दा तपाईँ हामी सबैजनाले, अब एकैजनाले त निकालेर सम्भवै भएन यो होइन, यति धेरै पैसा सबैजनाले थोरै थोरै गरेर गरेको सहयोगले धेरैको जिन्दगी बचेको छ।
त्यही त।
म यही अनुरोध गर्न चाहन्छु हाम्रो के अरे मुखिया सन्जु होइन, सन्जु मुखिया बहिनी, उहाँको मृगौला फेल भयो, ट्रान्सप्लान्ट गर्ने बेला भयो, उहाँको खुट्टा दुइटै खुट्टाको अपरेसन गर्दाखेरि 10-12 लाख रुपियाँ पैसा चाहिएको हो।
सन्जु मुखिया। हजुर
त्यो पैसा सानो पैसा पनि होइन, धेरै पैसा हो त्यो। र सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुभयो भने उहाँले नयाँ जिन्दगी पाउँछिन् होला भन्ने मैले आश राखेको छु। अब मैले हजुरलाई सोधिहालेँ, प्रीति राईको आमा तपाईँलाई भेट्न आउनुभयो, सहयोग पनि दिनुभएछ, आज हामीलाई पनि बोलाइदिनु भयो, हामी मार्फत सबैजनालाई सहयोगको आह्वान पनि गरिदिनु भयो होइन।
हजुर,
यतिकासम्म चाहिँ उहाँले साथ सपोर्ट सहयोग गर्दै गर्दा पक्कै पनि यो भिडियो हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैजनाले सहयोग गर्नुहुन्छ होला भन्ने मैले आश राखेँ है। तपाईँले चाहिँ कतिको आश राख्नु भएको छ नि?
मैले पनि देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाले धेरै सहयोग गरिदिनु हुने आश राखेको छु। म नयाँ जीवन पाउन चाहन्छु। धेरै नै खर्च, धेरै नै ऋणहरू लागिसकेको छ। अहिले उपचार गर्ने पैसाहरू पनि छैन। आज पनि डायलिसिसमा जानुपर्ने, एउटै सुई लाउनु पर्छ, 6000को पैसा पनि छैन।
हाम्रो प्रीति राईको आमा उहाँ पनि एकदमै भावुक हुनुभयो होइन, आँखाभरि आँसु। जस उहाँको यो अवस्था देखेर तपाईँको मन थामिएन।
हजुर
नसम्झिनु होला प्रीति राईको आमा रुँदै किन मिडियामा आयो भनेर। वास्तविक यस्तो छ कि उहाँले कुनै पीडितलाई, कुनै दुखी गरिबलाई अथवा यस्तै पीडामा परेकाहरूलाई देख्न सक्नुहुन्न कि त्यति कमलो हृदय है। तपाईँ धेरै ठाउँ सहयोग गर्नुभयो होइन, उहाँको यो देखेर तपाईँले आफूले आफूलाई सम्हाल्न सक्नु भएन।
हजुर।
जस्तो अब यो भिडियो सबैजनाले हेर्दै गर्दाखेरि अब हजुरले पनि एकचोटि फेरि पनि भनिदिनु होला उहाँ नानीको लागि सहयोग रकमको लागि।
सबैजनाले देश विदेश हाम्रो नेपालदेखि लिएर होइन जहाँ जहाँ हुनुहुन्छ यहाँ सहयोगी मनहरूले भनौँ न होइन, सहयोग गरिदिनु होला।
हजुर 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 हजुर
उहाँलाई चाहिँ एउटा नयाँ जीवन दिनुको लागि हाम्रै हातमा छ होइन।
हजुर हजुर,
हामीले नै अब के भन्छ नि, एक थोपा के अरे सुकी, एक थुकी के अरे सुकी सय थुकी नदी हुन्छ होइन।
एक थोकी सुकी हजुर नदी भने हजुर
अब त्यही हो, सहयोग गरिदिनु होला।
भन्न चाहनुहुन्छ है।
हजुर।
सायद हामीलाई विश्वास छ प्रीति राईको आमा तपाईँसँग तपाईँको दुःख देखेर आँसु रोकिएको छैन उहाँको होइन। सायद तपाईँको आँसु थाम्नको लागि प्रीति राईको आमाको आँसु आउँदै गर्दा सायद यो भिडियो हेर्दा पनि सबैजनाको आँसु आइरहेको होला, म त्यही महसुस गर्छु।
तपाईँ ढुक्क हुनु होइन, तपाईँलाई बचाउनको लागि सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरू सबैजना लागि पर्नेछन् होइन, म त्यही विश्वास गर्छु।
हजुर,
तपाईँले नि विश्वास राख्नु होला अब।
विश्वास छ सबैजनाले सहयोग गरिदिनुहुन्छ भनेर। सबैजनाले सहयोग गरिदिनु होला, म बाँच्न चाहन्छु। धेरै नै उपचार गरिसक्यो, पैसाको धेरै नै कमी पनि छ, अब कतैबाट हुँदैन। धेरै अरू मिडियाहरूबाट पनि गऱ्यौँ हामीले, कहीँबाट पनि केही लागेन। लास्टमा दिदीलाई धेरै सम्झेर दिदीले नै गरिदिनु भयो। दिदीलाई धेरै धेरै धन्यवाद।
होइन, त्यस्तो भन्नु पर्दैन, धन्यवाद भन्नु पर्दैन। हाम्रो एउटा मानवताको होइन एउटा दायित्व हो नि त यो त।
हजुर हजुर,
मानव भएपछि त मान्छेको उता हेर्नु परिहाल्यो नि।
पर्यो
तर आफूसँग भएर अब दिनु नसक्दा पो त होइन, अब छैन होइन।
के गर्ने त होइन।
त्यही त नि, हामीले 2-4 हजार दिएर हुने भए त हुन्थ्यो नि, यो 2-4 हजारको कुरै होइन।
हो,
अनि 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 10-12 लाखको कुरा छ।
धेरै छ, 10-12 लाखको कुरा हो,
ऋणहरू पनि धेरै काटिसक्यौँ, अब त दिँदैन माग्दा पनि कसैले पनि।
पत्याउँदैन होला होइन।
हजुर, पत्याउँदैन। अब धेरै ऋणहरू परिसकेको छ, 6 वर्ष भइसक्यो बिराम, 7 वर्ष भइसक्यो बिराम भएको पनि। औषधिहरू खुट्टाहरू सुन्निएर यस्तो हुन्छ, खुट्टाहरू सबै सुन्निन्छ।
अब दुइटै किडनी छैन, खुट्टाको त कुरा नगरौँ न। अब किडनी नभएपछि त मान्छेको मेन पार्ट किडनी होइन त।
हो हो हो,
अनि अब विशेष अब भाइहरूकै म चाहिँ एकदम विश्वास छ है। अब
विश्वासले यो भिडियो हामी राखिदिन्छौँ र हामीलाई विश्वास गरेर सन्जु बहिनीको लागि सहयोग रकम पठाइदिनु हुने सम्पूर्णलाई म यति चाहिँ ग्यारेन्टीका साथ भन्न सक्छु कि उहाँको एकाउन्टमा तपाईँले थोरै थोरै 50, 100, 1000 कति सक्नुहुन्छ सहयोग गर्नुहोला र कसले कहाँ कहाँबाट सहयोग गर्नुहुन्छ त्यो सम्पूर्ण एकदमै छर्लङ्गै हुने गरी त्यो हिसाबहरू पनि हामी क्लियर रूपमा राख्नेछौँ, प्रसारण गरिदिनेछौँ। म तपाईँहरूमा यति चाहिँ ग्यारेन्टी भन्न चाहन्छु। स्वयं हाम्रो प्रीति राईको आमा पनि हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूले चिनजान त छ होला, सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ बिरामीको विषयमा। म तपाईँहरूमा यति विश्वास दिलाउन चाहन्छु र विनम्र अनुरोध पनि गर्न चाहन्छु कि बहिनीलाई बचाइदिनु होला, नयाँ जिन्दगी दिनुहोला।
होइन, विश्वास गर्नुहुन्न होला भनेर मैले चाहिँ, म चाहिँ प्रीतिको आमा हो भनेरै बोलेको।
तपाईँ हाम्रो हजुर ओहो
विश्वास गर्नुहुन्न होला। अब कति त त्यहाँ हामी पसल, मेरो पसल हुँदाखेरि पुरै अब त्यो फेक के त्यो के के बजाउँदै आउने होइन, यस्तो किडनी फेल भन्दै आउने, भरे लास्टमा त माग्दै आउने, तर होइन रहेछ कि त्यो।
हजुर अह माग्दै आउने हजुर अन्तिममा
त्यस्तो अब तपाईँहरू त कति अब यस्तो त कति केसहरू आउँछ होइन, तपाईँहरूले पनि कसरी विश्वास गर्नुहुन्छ त होइन।
ओहो हो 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 हो, हजुरले डाइरेक्ट भन्नुभयो हामीलाई, म प्रीति राईको आमा हो, यहाँ यस्तो यस्तो छ, आइदिनु पऱ्यो भन्ने बित्तिकै त अब हामीलाई नि विश्वास गर्ने बाटो भयो नि त।
त्यही विश्वास चाहिँ लिनुहुन्छ भनेरै मैले यो भनेको।
हो, त्यही भएर पनि त्यही विश्वासले हामी आइपुग्यौँ र त्यही विश्वासले यो भिडियो तपाईँहरूमाझ पस्किँदैछौँ। आशा छ उहाँले नयाँ जिन्दगी पाउनेछिन्। उहाँको एकाउन्टमा यो भिडियो प्रसारण भएपछि तपाईँले सहयोग गर्नुहुन्छ होला भन्ने मैले ठुलो विश्वास राख्दै म खेम देवान बिदा हुन चाहेँ। बहिनी तपाईँ ढुक्क हुनु, हामीबाट सकेको सहयोग हुनेछ है, हामी कोसिस गर्छौँ।
हुन्छ।
साथमा हाम्रो प्रीति राईको आमा पनि हुनुहुन्छ है। ल हस्।